लुभुको लावण्य। नेपालको पहाडी खण्डमा सुन्दरतम उपत्यकाहरू छन्। काठमाडौँ उपत्यका भित्रका 3 जिल्ला मध्ये ललितपुर एक हो। ललितपुरको सदरमुकाम पाटन नगरदेखि दक्षिण पूर्वमा पुराना नेवार बस्तीहरू छन्। यी बस्तीहरू परम्परागत शैलीमा रहेका छन्। साना गाउँ, ठैब, बाँडे गाउँ, लुभु, थेचो, चापा गाउँ, सुनाकोठी लगायतका पुराना नेवार बस्तीहरूमध्ये चक्रपथ ग्वार्कोबाट 6 किलोमिटर पूर्वमा पर्ने लुभु सहर एक आकर्षक बस्ती हो। ललितपुरको मंगलबजार हुँदै तेटा स्तूप चक्रपथ ग्वार्कोबाट 6 किलोमिटर पूर्वमा पर्ने लुभु नेवारी वास्तु र संस्कृतिको एक नमुना अवस्थल। लुभु पूर्ण रूपमा नेवार समुदायको ऐतिहासिक बस्ती हो। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक दृष्टिकोणले पनि लुभु धनी छ। पाटनको ग्वारको पूर्वका बस्तीहरूका लागि यो मुख्य बजार क्षेत्र हो। प्राध्यापक डाक्टर सुदर्शन तिवारीका अनुसार पाटनको अशोक चैत्यदेखि दत्तीडोल लुभु हुँदै सिस्नेरीसम्मको मार्ग ऐतिहासिक किराँत राजमार्ग भएको उल्लेख छ। यो बाटो हिँड्ने बटुवाका लागि पानी प्यास मेटाउन बनाइएको धारा, कुवा, जलद्रोणीबारे इतिहासकार धनवज्र वज्राचार्यको लिच्छवीकालीन अभिलेखमा उल्लेख छ। यो प्रसङ्ग लिच्छवीकालको 250 तिरको दत्तीडोलमा पाइएको धारा वा जलद्रोणीमा उल्लेख छ।
खास महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र 6 जस्तो कि यो घना बस्तीमा अब जस्तो कि नेवार जातिको बस्ती छ, जसमा 8 नम्बर वडामा 52% नेवार जाति मात्र छ। अनि बाहुन क्षेत्री गर्दाखेरि अनि 38 र जस्तो कि अन्य जातिमा 10% जति यो वडा नम्बर 8 मा बस्ती छ।
नामकरण। लुभु बासिन्दा अधिकांशको गलगाँड आएपछि ज्योतिषीलाई देखाउँदा गोभ्राटेश्वर महादेव भन्दा माथिल्लोतिर बसेको हुँदा यसो भएको हो भनेपछि गङ्गा महारानीले आफ्नो सुनको थाल बेचेर बस्ती बसालेकाले सुनको थालको नामबाट लुभु रहन गएको किंवदन्ती छ। कार्ल पुस्टका अनुसार हरिहर सिंह मल्लले यो बस्ती बसालेको र साथै महालक्ष्मी पीठको स्थापना गरी जात्रा चलाएको उल्लेख गरिएको छ। पछि शिवसिंह मल्लका रानी गङ्गा महारानी पाटनबाट लुभु बसाई सरेको र उनै गङ्गा महारानीले आफ्नो सुनको थाल बेचेर बस्ती विस्तार गरेको उल्लेख छ। परापूर्व कालमा किराँतहरू उपत्यकाको पूर्वी डाँडा लाँकुरी भन्ज्याङबाट उपत्यका प्रवेश गर्दा डाँडाको फेदीमा रहेको लुभुमा खेतीपाती गर्दा राम्ररी अन्न उब्जनी भएको र सोही कारणबाट सुन फल्ने खेतको अर्थमा सुनको खेत लुबु नाम रहन गएको कथन छ। राजा सिद्धिनरसिंह मल्लका नाति राजा योगेन्द्र मल्ललाई एकपटक ललितपुरदेखि लुभुसम्म तुल बिछ्याएर स्वागत गरिएको थियो। राजाले लुभुमा ढकमक्क तोरीको फूल फुलेको देखेपछि खुसीले गदगद हुँदै यी ठाउँहरू त सुनको खेत रहेछ भनेछन्। त्यसै बेलादेखि गाउँको नाम लुबु हुन पुगेको हो भन्ने भनाइ छ। त्यस्तै लुभुको नाम गोपाल राजवंशावलीभित्रको नेपाल सम्बत 417 ले यसलाई लुम्हु भनेर उल्लेख गरेको छ। महालक्ष्मी मन्दिरभित्रको नेपाल सम्बत 774 को ताम्रपत्र तथा नेपाल सम्बत 790 को देवीस्थानको शिलापत्रमा पनि यसलाई लुम्हु भनेर नै उल्लेख गरिएको पाइन्छ। त्यस्तै नेपाल सम्बत 847 को ताम्रपत्रमा लुम्भु भनेर लेखिएको छ। लुभुको अर्को नाम कतै सुवर्ण छत्रपुर, कहीँ सुवर्णपुरी त कतै सुवर्ण छत्र पनि भन्ने गरिएको पाइन्छ। लुभुमा कुनै प्रकारको महामारी जस्ता रोग व्याधिले लुभुवासीलाई समस्यामा पार्यो भने छत्रपाल भैरवले सुनको छत्र ओढाई रक्षा गर्ने किंवदन्ती छ। यसै कारणले लुभुलाई सुवर्ण छत्रपुर पनि भन्ने गरिएको हो। हालसम्म प्राप्त अभिलेख अनुसार लुमु नेपाल सम्बत 417 गोपालराज वंशावली सबैभन्दा पुरानो नाम देखिन्छ। लुभुलाई कतै लुमो, कतै लुम्भु त कतै लुबु भनेर उल्लेख गरिएको छ।
विभिन्न नामबाट आएर लुभु हुन आएको छ। यसको पहिलेको सुरु नाम लुम्हु, त्यसपछि लुबु, त्यसपछि लुभु हुन आएको छ। अब यो चाहिँ अहिले पनि लुभुभन्दा बाहिरका वरिपरिका मान्छेहरूले यसलाई लुम्भु नै भन्छ र हाम्रो शिलापत्रमा पनि धेरै अगाडिको शिलापत्रमा लुम्भु नै छ। र नेपाल सम्बत 706 र 707 को देवमाला वंशावलीमा एउटा के लेखेको छ भने लुभु गङ्गा महारानीको सुनको थाल बेचेर लुभुलाई विस्तार गर्यो। लुभु विस्तार गरेको हुनाले त्यति बेला देवमाला वंशावलीमा पनि के लेखेको छ भने त्यति बेलादेखि सुनको थालको नामबाट लुभु रहन गयो भनेको छ।
लुभु 6.40 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँका बासिन्दाको मुख्य पेसा कपडा उत्पादन हो। लुभुको मुख्य गेटबाट भित्र छिर्नासाथ लुभुको मौलिकता झल्किन थाल्छ। यहाँका प्राय घरहरूमा कपडा उत्पादन हुन्छ। कपडा बुन्दाको मेसिनको आवाज श्रमबाट सङ्गीतको सिर्जना भए झैँ लाग्दछ। कपडा उत्पादन गर्दा गुन्जिने आवाजले सुमधुर सङ्गीतको आभास पनि बस्तीमा दिइरहेको हुन्छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा अवस्थित लुभुलाई ढाका उत्पादनको दृष्टिकोणले दोस्रो पाल्पा भनिन्छ। पर्यटकीय क्षेत्र ठमेल लगायत नेपालको गार्मेन्ट उद्योगमा ढाकाको प्रमुख स्रोतको रूपमा लुभु चिनिएको छ। लुभुबाट देशका विभिन्न भागमा ढाका निर्यात गरिन्छ। पारम्परिक हाते तानदेखि अत्याधुनिक फ्याक्ट्रीबाट यहाँ ढाकाको उत्पादन गरिन्छ। ललितपुर उद्योग वाणिज्य सङ्घका अनुसार लुभुमा मात्र करिब 100 कपडा उद्योग सञ्चालनमा रहेका छन्। यी उद्योगबाट वार्षिक 90 लाख मिटरभन्दा बढी कपडा उत्पादन हुन्छ भने यी उद्योगहरूले 1500 भन्दा बढीलाई रोजगारी दिएका छन्। लुभुको मध्यभागमा लुभु बस पार्क छ। दैनिक आवश्यक सरसामान किनमेल गर्ने गन्तव्य हो यो बस पार्क। यही बस पार्क थकाई मेट्ने चौतारी पनि हो। बाक्लिँदै गएको सहर, साँघुरिँदै गएको खेतीबालीमा पनि अन्न फलाएर सुकाइएको बिस्कुन हेर्दा मनै आनन्दित हुन्छ। कला र संस्कृतिका धनी नेवार समुदायले भरिएको लुभुमा मठ मन्दिर प्रशस्तै देखिन्छन्। नेवारहरू व्यापार व्यवसायसँगै सङ्गीत प्रेमी हुने कारणले जुनसुकै ठाउँमा पनि नेवारको बस्ती भएको ठाउँमा नासद्यो अर्थात् नित्यनाथ सङ्गीतका देवता तथा कुनै एक इष्ट देवता स्थापना गरिएकै हुन्छ।
लुभुमा पनि यही अनुरूप नासद्यो भीमद्योका अतिरिक्त इष्ट देवताको रूपमा श्री महालक्ष्मीको स्थापना भएको छ। 9 पीठ र 4 तीर्थस्थलले रक्षा गरेको मानिने लुभु देशका इष्ट देवी महालक्ष्मी महाभैरव मन्दिर 3 तल्ले झिँगटी छाने पगोडा शैलीयुक्त मन्दिर प्राचीन दरबार नजिक रहेको छ। महालक्ष्मी मन्दिरका साथै लुभुको ऐतिहासिक संस्कृतिसँग सम्बन्धित छत्रपाल भैरव, आकाश भैरव, उमा महेश्वर, नारायण मन्दिर, गोभ्राटेश्वर महादेव प्रमुख मन्दिरहरू हुन्। जति धेरै देवता त्यति धेरै मन्दिर अनि सबैको देवालय आआफ्नै विशेषता।
यो नारायण मन्दिर चाहिँ लुभुको ऐतिहासिक प्रसिद्ध मन्दिर हो। यो मन्दिर चाहिँ नेपाल सम्बत 572 मा स्थापना भएको भन्नाले करिब 500 चान्चुन वर्ष भयो यो मन्दिर स्थापना भएको। यो यक्ष मल्लको पालामा स्थापना भएको। अब यो अहिलेसम्म पाएको इतिहासमध्ये यहाँ भएको शिलापत्र नै अहिलेसम्म पाएको सबभन्दा पुरानो शिलापत्र हो 572 नेपाल सम्बतको। यसको नारायण मन्दिरको चाहिँ विशेष महत्त्व छ। सबले पूजाआजा गर्ने, जात्राको बेलामा पनि यो पहिले पहिले यसको पनि जात्रा गर्ने गर्थ्यो। आजकल त्यो जात्रा हराउँदै गएको छ। र अझ त यसको ठुलो विशेषता भनेको नारायण मन्दिरमा को शिरमा तेल चढाउने चलन छ। अब जबकि यो गाउँवासीहरूको कसैको प्रसुति बेठा भयो भने त्यो प्रसुतिबाट छिटो छुटकारा पाउनको लागि त्यो घरबाट त्यो प्रसुति भएको महिलालाई छुवाएर त्यो तेल चाहिँ यो नारायण मन्दिरको शिरमा खसालिदियो भने अनि प्रसुति बेठा छिटो निको हुन्छ भन्ने चलन छ।
लुभुमा रहेका प्राचीन सम्पदाहरूमध्ये गोभ्राटेश्वर महादेव एक हो। गोभ्राटेश्वर महादेवका सम्बन्धमा जोडिएका अनेकौं अलौकिक आख्यानहरूमध्ये कामधेनु गाईले पशुपतिनाथको आराधना गर्दा आफ्नै गोबरबाट महादेवको दर्शन दिएको हुँदा गोभ्राटेश्वर भन्ने गरिएको सर्वाधिक चर्चित कथन छ।
गोबरबाट उत्पन्न भएको हुनाले गोभ्राटेश्वर महादेव भएर प्रख्यात भयो। अनि त्यो गोभ्राटेश्वर महादेवलाई यो आषाढ शुक्ल चतुर्दशीको दिन राति आराधना गर्दा, साधना गर्दाखेरि गोभ्राटेश्वर महादेव त्यहाँबाट उत्पन्न भएको हो। त्यसपछि त्यसलाई त्यहाँदेखि गोभ्राटेश्वर महादेवको स्थापित भयो।
जति धेरै मठ मन्दिर उति धेरै चाडपर्व। लुभुमा मनाइने पर्वहरूमध्ये महालक्ष्मी जात्रा महत्त्वपूर्ण जात्रा हो। वैशाख शुक्ल पक्षको अक्षय तृतीयादेखि 9 दिनसम्म महालक्ष्मी र महाभैरवको जात्रा गरिन्छ।
अरूको जात्राभन्दा एउटा अर्को महत्त्वपूर्ण पनि छ। के छ भन्दाखेरि अरू अरूको विभिन्न जात्राहरू मनाउँदाखेरि पूजा गर्दाखेरि भोकै बसेर चलन पूजा गर्नुपर्ने चलन छ। तर लुभुमा एउटा जात्रा जहाँ पनि भए पनि मूर्ति भगवान जता सरे पनि हामी भोकै बस्नु पर्दैन। किन भन्दाखेरि हामी पूजा गर्दाखेरि अर्को भोकै बसेर गर्नुपर्ने। हाम्रो लुभुमा एउटा मूल थकालीको थकाली नकी भन्ने छ। उहाँ 7 दिन 8 दिनसम्म कसैलाई नछुवाइकन दिनौँ नुहाई स्नान गरी चोखो नीति बसी नित्य पूजा उहाँले मात्र गर्नुपर्ने चलन जात्रामा छ। त्यसै भएको हुनाले उहाँले भोकै बसेर यो जात्राभरि पूजा गर्ने, नित्य पूजा गर्ने भएको हुनाले लुभुको सम्पूर्ण वासीहरूले आफ्नो घर अगाडि जात्रा मनाउँदाखेरि भोकै बस्नुपर्ने छैन।
जात्रामा बाजागाजाका साथ बेलुका खट जात्रा गरिन्छ। खटमा मुख्यतः महालक्ष्मी र महाभैरवका मूर्ति हुन्छन्। एउटा खटमा गणेश, महालक्ष्मी र कुमार हुन्छन् भने अर्को खटमा गणेश, महाभैरव र कुमारीको मुकुट राखिन्छ। खट जात्रा 9 दिनसम्म चल्दछ। नेवार समुदायका श्रेष्ठले धाँ, महर्जनले धिमे र शाहीले न्यासी बाजा बजाउने चलन छ। महालक्ष्मी मन्दिरबाट सञ्चालन हुने पूजाहरूमध्ये लुभुवासी सम्पूर्णको रक्षाका लागि प्रत्येक वर्ष देवपूजा गर्ने चलन छ। यो पूजा बाला चतुर्दशी भन्दा अगाडि गरिन्छ। देवपूजाका दिन लुभुवासीहरूको व्रतबन्ध गर्न साइत चाहिँदैन भन्ने विश्वास छ। यो परम्परा किराँतकालदेखि सुरु भएको हो। जात्राभर श्रेष्ठ समुदायका मूल थकालीले अन्न नखाई नुहाई धुवाई गरेर चोखो भई बस्नु पर्दछ। लुभुवासीले जात्राभर छालाका जुत्ता लाउन, छाता ओढ्न, रुख छत चढ्न, लुगा धुन, घर बनाउन, विवाह व्रतबन्ध आदि गर्नु हुँदैन भन्ने विश्वास छ। जात्राभरि लुभु छाडेर अन्यत्र बास बस्न पनि मिल्दैन। फुलचोकी, दलचोकी जस्ता पर्वतहरूको काखमा रहेको लुभुलाई कर्मनाशा, गोदावरी लगायतका खोला नालाले लावण्यमय बनाएका छन्। यिनै नदीले ल्याएको उर्वर माटोले गर्दा लुभु अन्न झुल्ने सुनको थाल बनेको हो। सिँचाइको पनि सुविधा त्यस्तै छ। तर आज भने मातृ काख समान प्यारो खेतमा खती गरी खेती गर्ने किसानलाई विस्थापित गरिएको छ। सिँचाइको सुविधा पुगेको मलिलो माटो भएको ठाउँमा अन्न धनको भूमि घरै घरले घेरिएको छ। धान फल्ने सुनको थाल अब इतिहास हुँदैछ। यसतर्फ सम्बन्धित जिम्मेवार निकायले समयमै ध्यान दिई भू संरक्षण गर्नु आवश्यक छ। लुभुमा कपडा उत्पादन गर्ने परम्परागत पेसा चलेकै छ। यसलाई बचाइराख्न स्थानीय निकायले आवश्यक सहयोग गर्नु छ। यसले हामीलाई आत्मनिर्भर बनाउन आड दिनेछ, हाम्रो वस्त्र पहिचान बचाइराख्नेछ। यहाँका परम्परागत घर, मठ, मन्दिर छेक्ने गरी आयातित छन्दका घर भवन बन्दैछन्। अब लुभुको गाउँ आफ्नै छन्दमा छ भन्ने परिचयका धुरी हराउँदैछन्। पुराना मठ मन्दिर, पाटी पौवा, धारा, कुवा, कुला, मार्ग, चौतारी, चौर बचाएर कला संस्कृतिको आँगन यथावत राख्नु छ। जहाँ खुला भूमि त्यहाँ नै संस्कृतिको संरक्षण। अमूर्त सम्पदाका रूपमा प्रचलित नाचगान, जात्रा पर्व, गायन, वाद्यवादन, भजन कीर्तन, भाका, सुर धुनको समेत संरक्षण गर्नु छ। इतिहासको प्रमाण दिने धरोहर, दरबार, मन्दिर, चोकमा राखिएका अभिलेखयुक्त शिलापत्र, माटोका आकृति, काष्ठकला, धातुपत्र लगायतका प्राप्त अभिलेख सुरक्षित राख्नु छ। यहाँका स्थानीय निकायका पदाधिकारीहरू, अध्येता, प्रबुद्ध सबै एकजुट भई समाजको साझा सम्पदा र सभ्यताका सङ्केत संरक्षण गर्नु छ। यहाँ कतिपय कागजातहरू प्राप्त भएका छन् र घर घरमा पनि रहेका छन्। तिनको सङ्कलन गरी हेर्नु, अध्ययन गर्नु र त्यसबाट एउटा निष्कर्ष निकाल्नु पनि आवश्यक भइसकेको छ। यसैमा हाम्रो ऐतिहासिक उचाइ देखिन्छ र पुर्खाको गौरव बुझिन्छ।